अहिले 10 बजेर 15 मिनट गएको छ होइन। हामी चाहिँ यो रावाधापमा यहाँ चाहिँ खाना पकाउँदैछौँ। यो रावा खोलाको शिर यहाँ हेर्न सक्नुहुन्छ है। रावा खोलाको शिर चाहिँ यस्तो रहेछ। यो अद्भुत छ, यो ढुङ्गाको चिपबाट पानी निस्केको छ होइन। र अब अर्को भ्लग 4 सुरु भयो है। मैले चाहिँ मयुङदेखि साल्पासम्म भ्लग बनाउनु प्रयास गरेको थिएँ, तर ब्याट्रीले साथ नदिएर मयुङदेखि रावाधाप यानि कि लाउरी डाँडासम्म चाहिँ भ्लग 3 र चाहिँ भ्लग 4। आज हाम्रो पाँचौँ दिन, 4 नाइट्स 5 डेज होइन। अब यहाँबाट हामीलाई साल्पा पुग्नु चाहिँ 6 देखि 8 घन्टा लाग्छ। त्योभन्दा अगाडि चाहिँ हामी यहाँ खाना पकाएर खाएर अघि बढ्छौँ। यो अद्भुत छ यो ठाउँहरू, मुन्धुम ट्रेल है। चखेवाबाट सुरु भएर है टेम्के पुगेर टेम्केबाट झरेर हामी 12 बजीतिर हिँडेर दलसिँगेबाट धोत्रेमा खाना खाएर दलसिँगेमा बस्यौँ। दलसिँगेमा बसेर धोत्रेमा खाना खायो र मयुङ बास बस्न आइपुगेको थियौँ। र मयुङदेखि हिजो बाटोमै यो लाउरी डाँडाको मुनि बास बस्यौँ। र हिजो चाहिँ हामीले चाउचाउ मात्रै पकाएर खायौँ, हामीसँग पानी थिएन है। आज चाहिँ अब हामी खाना खाएर अघि बढ्छौँ। यो भ्लगलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला र सकभर सेयर पनि गरिदिनु होला। यो हाम्रो मुन्धुम ट्रेल जुन साल्पा सिलिचुङसम्म पुग्ने ट्रेललाई चाहिँ एक्सप्लोर पनि गर्नुपर्छ है, यसलाई चर्चामा ल्याउनुपर्छ र यसलाई अझै पर्यटकको गन्तव्य स्थल बनाउनुपर्छ है त। ल अब हामी खाना खाएर अघि बढ्छौँ। हामी चाहिँ अब यहाँनिर खाना खाएर पकाएर अब हामी हिँड्यौँ होइन। यहाँ हामीभन्दा पछाडिको टोलीहरूले चाहिँ पकाउँदै हुनुहुन्छ, उहाँहरूको ठुलो टोली रहेछ होइन। उहाँहरू चाहिँ अब अहिले बिस्तारै आउनुहुन्छ, हामी चाहिँ अगाडि लाग्यौँ। यहाँबाट तल हिँड्दै हुनुहुन्छ है, उहाँहरूलाई हामी भेट्ने कोसिस गर्नेछौँ। तल गएर तेर्सो तेर्सो अनि फेरि उकालो जाँदो रहेछ। अब हामी चाहिँ हिँड्यौँ है त। ल हामी जाने बाटो यो हो। अब ब्याट्री सेभ गर्नुको लागि एकैचोटि परबाट मात्रमा भिडियो गर्नेछ है त। ल जाउँ। चाहिँ 12 बजे बाटो लागेको छौँ होइन। अब हेरौँ कति बज्छ। माथि खाना खाएको ठाउँबाट तल ओह्रालो झरेपछि चाहिँ तेर्सै तेर्सो भएर जाँदो रहेछ। अब अगाडिको बाटो चाहिँ कस्तो छ होइन, हेरौँ है। पर डाँडाबाट तेर्सै तेर्सोसम्म आएपछि ऊ त्यो रावा खोला देखिँदो रहेछ है। त्यो रावा खोला हो, राम्रो मात्रामा पानी देख्न सकिन्छ। मुहानमा शिरमा चाहिँ सानो रहेछ होइन। र थोरै अगाडि गएपछि चाहिँ एउटा घर जस्तो रहेछ, के हो त्यसलाई हामीले अवलोकन गर्नेछौँ। र त्यहाँबाट सिलिचुङ डाँडा कतिको दुरीमा छ हामी हेर्नेछौँ है त। बाटो चाहिँ तेर्सै तेर्सो छ, अलि ओह्रालो पनि छ। अब कहाँबाट उकालो लागिन्छ है हेरौँ। ल यो देउराली हुनुपर्छ है, यसलाई ढोगेर हामी अघि बढ्नेछौँ। र यहाँबाट सिलिचुङ डाँडा पनि देखिरहेको छ। त्यो पर अग्लो डाँडा चाहिँ सिलिचुङ डाँडा हो। आम्मामा कहाँबाट जानु त बाटो, बाफ्रे। कुन बेलामा बनेको है थाहा त भएन, तर म ढोगेर चाहिँ जानेछु। है सेवा सेवा है सेवा। यो ढुङ्गालाई ढोगेर अघि बढ्नु है। यो चाहिँ माने रहेछ है। यहाँ चाहिँ ढुङ्गा चढाएर जानुपर्ने एउटा किंवदन्ती रहेछ। यो छ नि, यसमा चाहिँ ढुङ्गा चढाएर अघि बढ्नुपर्ने रहेछ। सबैले एक एक ढुङ्गा चढाएर अघि बढौँ है। एउटा चाहिँ ओह्रालै ओह्रालो लाग्नुपर्ने रहेछ है। यो चाहिँ 3214को हाइटमा रहेछ। र बाटो चाहिँ यस्तो छ, ल हेर्नुहोस् है, यस्तो छ बाटो होइन। अब यो किप्लासगढी गाउँपालिकाको एक भूभाग हो होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो तल पोखरी हुनुपर्छ एक समयमा यो, अहिले चाहिँ लिएर गएको जस्तो देख्न सकिन्छ। यो माथि हामीले खाना खाएको रावाधापबाट लगभग 1.5 घन्टामा ओह्रालै ओह्रालो आउँदाखेरि यहाँ आइपुगिँदो रहेछ। माथि रावाधाप समथिङ 3600को हाइटमा थियो भनेदेखि माने 3200को हाइटमा थियो र यो लगभग 2800, 2700-2800को हाइटमा हुनुपर्छ। यो ओह्रालै ओह्रालो यस्तो रहेछ बाटो होइन। अब कहाँदेखि उकालो लाग्ने हो, अब हेरौँ अगाडिको बाटो कस्तो छ है। साथीहरू अगाडि गइसके, मेरो चाहिँ भारी अलिक मिलाउँदाखेरि पछाडि रह्यो होइन, तर धेरै अगाडि छैन, थोरै अगाडि छ। तपाईँहरू पनि देख्न सक्नुहुनेछ है। त्यहाँ यो पक्का पनि एक समयमा चाहिँ ताल हुनुपर्छ। यो यतै कता ताप खोला पनि छ भन्ने मलाई अनुभूति भइरहेको छ। सायद यो ताप खोलाको शिर पो हो कि जस्तो पनि लागेको छ। अब तर बोटहरू केही पनि छैन। यहाँ तल गोठहरू रहेछ, हामी त्यहाँ बुझ्नेछौँ है त। माथि खाना खाएको ठाउँबाट करिब 1 घन्टा 45 मिनट जस्तो ठाउँमा आउँदा चाहिँ यो गोठहरू देखिँदो रहेछ होइन। र यहाँ चाहिँ एउटा पोखरी अवशेष छ। यसो हेर्दाखेरि यो बर्खामा चाहिँ पानी राम्रै जम्दो हो। सायद एक कालखण्डमा राम्रो पोखरी हुनुपर्छ। केही अपसगुन जुठो पाठो अथवा माङहरू, देवी देवताहरू, नागनागिनीहरू रिसाएर अथवा चित्त दुखाएर छोडेर पो गएको हो कि सत्य डगेको हो कि भन्ने अनुभव भयो होइन। अब यो पर देखेको उकालो डाँडा चढ्नुपर्छ अरे, लौरीभन्दा चाहिँ अलिक कम्ती नै छ अरे होइन। यहाँनिर एकजना गाइडसँग बुझ्दाखेरि हामी चाहिँ अब यो तेर्सै तेर्सो अब जानेछौँ। अब यहाँभन्दा धेरै ओह्रालो हिँड्नु पर्दैन, थोरै ओह्रालो हिँडेपछि यहाँदेखि तेर्सो छ अरे। ठाउँ ठाउँमा बस्नको लागि बोटहरू चाहिँ बनाइएको रहेछ। हामीभन्दा अगाडि आउने साथीहरू यहाँ आइपुग्नु भएछ है। यो ठाउँलाई के भनिन्छ दाजु?
जलजले हो यो।
जलजले यो। अनि यहाँ जलजले खोला कहाँ छ भन्छ नि?
माथि त्यो
ए त्यो सानो।
त्यहाँ माथि थोरै पानी पनि थियो नि।
हजुर हजुर।
हो, त्यो पानी चाहिँ बगेर यता आउँछ क्या।
अनि यो ताप खोलाको शिर चाहिँ कता हो?
खोलाको शिर त छोडिसक्यो हामी, लौरीको पल्लोपट्टि हो।
छोडिसक्यो। ए अनि अब यो तलको हाँडी पोखरी छ अहिले पनि?
पोखरी। अहिले पोखरी चाहिँ देखिन्छ, पानी छैन अहिले।
अनि त्यसपछि
यता पारी हो, गुराँसे भन्छ होइन, त्यताबाट हामी जानुपर्ने बाटो।
त गुराँसे।
उता पारी उकालो त्यो चाहिँ रुनाको उकालो हुन्छ।
अनि यो उकालो लाग्नुपर्ने हो, रुनाको उकालो रुवाउँछ कि क्या रुनाको उकालो?
त्यो होइन, रुना नाम मात्रै रुना।
अनि त्यहाँदेखि चाहिँ कता लाग्नुपर्छ हामी यता?
त्यसपछि हामी तेर्सो जान्छौँ जङ्गल भएर।
आज कहाँसम्म पुगिन्छ होला हामी?
बेस क्याम्प पुग्ने कुरा छ।
बेस क्याम्प भनेको साल्पा भन्ज्याङ कि परै?
सालो पोखरी उँधो थियो भन्ज्याङदेखि तलबाट एउटा तेर्सो बाटो छ।
ए हजुर। तपाईँको शुभ नाम? शिवहाङ राई। पनि हामी देख्न सकिन्छ है। यहाँ यो ठाउँमा चाहिँ थुप्रै पोखरीहरू थिएछ एक समयमा। यो जब मानवहरू यो बाटो हिँड्न थाले, डुल्न थाले, भौतिक विकास र वैज्ञानिक विकासको कारणले हामीले हाम्रो प्रकृतिलाई, हाम्रो संस्कार संस्कृतिलाई भुल्यौँ कि अलिक अवहेलना पो गऱ्यौँ कि। यो पोखरीहरूलाई हेर्न सकिन्छ है, आला तातै भर्खर भर्खरै सुकेको हुनुपर्छ। यो ठाउँ कहाँ हो भन्ने कुरा अब हामी यहाँ हेर्दैछौँ होइन। यहाँ एउटा बोट रहेछ, यो हामी हेर्न सकिन्छ। यो चाहिँ मुन्दुम पोखरी रहेछ। यति पवित्र नाम, यति सुन्दर नाम, जहाँ चाहिँ नामै मुन्दुम पोखरी छ। यो चाहिँ यस्तो आज यस्तो अवस्थामा पुगेको छ। यो यसमा पक्कै पनि यो मानव विकास र मानव सभ्यताको कारण लाग्छ। योदेखि तलतिरको चाहिँ हाँडी पोखरी रहेछ। हाँडी पोखरी र मुन्दुम पोखरी एक आपसमा आध्यात्मिक एउटा प्राकृतिक रूपमा जोडिन्छ कि भन्ने लागेको छ होइन। र यो त्यसो चाहिँ दोभाने जाँदो रहेछ। यो मानव विकासको क्रममा हामीले यो हाम्रो भौगोलिक, हाम्रो प्राकृतिक रूपहरूलाई चाहिँ हामीले अलिक अवहेलना गरेको भन्ने यो बाटोमा हेर्दाखेरि तिन चारवटा पोखरी सुकेको हेर्दाखेरि एकदमै दुःख लागेको छ, एकदमै नमजा लागेको छ। यो यस्तो यो विकासको क्रममा हामीले यो ठाउँलाई पो अलिक जुठो पाठो या गर्नु नहुने चिजहरू कामहरू पो गऱ्यौँ कि भन्ने आभास भएको छ। हाम्रो टोलीहरू हेर्न सक्नुहुन्छ, आइरहनु भएको छ होइन। र हामी अघि बढिरहेका छौँ। यो अब मुन्धुम पोखरीबाट उकालो हामी गुराँसे निस्केर माथि रुनी डाँडा उकालो लाग्नेछौँ है त। पोखरी मुन्धुम पोखरीदेखि थोरै माथि निस्केपछि यो गुराँसे भन्ने ठाउँमा आउँदो रहेछ। गुराँसे गुराँसको जङ्गल रहेछ होइन। हामी चाहिँ यो बाटोमा हिँडिरहेका छौँ। हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ पछि पछि होइन। एकदमै आनन्ददायी यात्रा भइरहेछ आज। सबसे चुनौती भनेको हाम्रो लाहुरी थियो, त्यो पनि मजाले निस्क्यौँ हाँस्दै खेल्दै होइन। अब यो ओह्रालो छ। अब अर्को च्यालेन्जिङ भनेको यो रुनी उकालो छ होइन। नामै रुनी छ, रुने उकालो, रुनी उकालो होइन। त्यसै राखेको होइन होला रुनी। अब हेरौँ रुइन्छ कि रुइँदैन भन्ने कुरा। अझै यो निकास भन्ने ठाउँमा चाहिँ एउटा माने रहेछ है। यो चाहिँ 3213को हाइटमा रहेछ। यहाँबाट उता सुङदेल भन्ने ठाउँ जाँदो रहेछ, यता साल्पा, यता दोभाने। भनेपछि यहाँ मानेमा हामी फेरि ढुङ्गा चढाउनेछौँ है। परमेश्वर हामीलाई बल शक्ति दिनुहोस् है। ढुङ्गा चढाएर यो मानेमा अघि लाग्छौँ। अब यो निकासदेखि जाउँ, निकासदेखि रुने उकालो अब हामी लाग्दैछौँ है। यो निकासदेखि अगाडिबाट चाहिँ फेरि मुन्धुम ट्रेल रहेछ। र यो रुने उकालो चाहिँ 1064 सिँढी छ अरे है, ठाडो उकालो। हामी त्यो बाटो अब अहिले जानु लागेको छौँ। यस्तो राम्रो छ यो, हेर्नुहोस् त ल। यतापट्टि खोटाङ, यतापट्टि भोजपुर, भोजपुर दोभाने चाहिँ यो डाँडाबाट भोलि झर्नुपर्छ अरे। सिलिचुङ त्यो हो, पोखरी तलै छ अरे होइन। अनि भोलि सिलिचुङ निस्केर त्यो डाँडा छ, त्यो डाँडै डाँडा हामी दोभाने झर्छौँ है। ल रुनीको उकालो आयो है, लुइन रुनीको उकालो आयो है साथीहरू। सिँढी सिँढी रहेछ। साथीहरू पनि आउँदैछ, हिँडौँ हिँडौँ। अब रुनीको माथि चढेर ओह्रालो देखाउनेछ हामी कति उकालो उक्ल्यौँ भनेर है त। चाहिँ अहिले रुनाको सेन्टर माझमा आएका छौँ होइन। हामी थुप्रो टोली ठुलो मात्रामा आउँदैछौँ। यतापट्टि खोटाङ होइन, डाँडाहरू चाहिँ भोजपुरमा पर्छ। यो बाटो चाहिँ सिमाना हेर्न सक्नुहुन्छ, रास टोलीहरू आउँदैछ। अब ब्याट्री सेभ गर्नुको लागि एकैचोटि माथि रुनाको डाँडामा देखाउँछु ल हामी उक्लेको बाटो कति हिँडेछौँ भनेर। हामी हिँडेकोदेखि 6 बजी हिँडेको, अहिले 4 बजेको छ होइन। लगभग 10 घन्टामा चाहिँ हामी यहाँ हिँड्यौँ र हामी खाना खाएको माथि रावाधापदेखि चाहिँ 4 घन्टा भयो हिँडेको। हामी यो अब रुने डाँडा उक्लिनु आँट्यौँ है। अब चाहिँ हामी आउँदैछौँ। हामी चाहिँ सबसे हिँड्ने टोलीमा पऱ्यौँ। हामीलाई यसले अझै पनि छोडेको छैन। यसको नाम हामीले कालु मान राखिदिएको छौँ। ब्याट्री पनि घट्दैछ, एकदम सेभ गर्दैछौँ हामी। अलि कतो अग्लो डाँडाबाट झरेर अहिले उकालो उक्लिँदैछौँ है। यो डाँडाको फेदीबाट हामी तेर्सो लाग्छौँ अरे है। यहाँको गाइड अनुसार बाटो यस्तो छ, हेर्नुहोस् ल। यो रुने उकालो झन्झन्डै रुवाउनै खोज्दो रहेछ। तपाईँहरू रुनु त भएको छैन नि यो रुने उकालोमा? यो रुने उकालोमा रुनु त भएको छैन नि? ल यहाँनिर चाहिँ बस्नुको लागि डाँडामा बनाएको रहेछ, तर मौसम एकदमै चिसो छ, पानी पनि परिरहेको छ, बादलहरू पुरै लागिरहेको छ होइन।
सिलिचुङ त ऊ त डाँडा अब त आइपुग्यो नि।
उकालो हो कि किलर चाहिँ
अनि अब ऊ त डाँडादेखि उतापट्टि त अरे पोखरी त।
त्यो देखिएको उता है चढ्ने माथि।
हजुर हजुर। अब उकालो उक्लिसकेपछि चाहिँ तेर्सोबाट आएको छ है। अब चाहिँ तेर्सो तेर्सो तेर्सोतिर पर भन्ज्याङ आइपुग्छ अरे। अनि त्यहाँबाट फेरि उकालो थोरै निस्केर ओह्रालो झरेपछि चाहिँ साल्पा आइपुग्छ अरे है। यो बाटो यस्तै हो, अलिअलि उकालो ओह्रालो छ होइन। लगभग अब 1-1.5 घन्टामा चाहिँ पुगिन्छ भन्ने अनुमान लगाएको छौँ हामीले। अहिले लगभग 5 बजेको छ है। तलबाट हामीले हेर्दाखेरि चिल्लो डाँडा थियो, त्यो डाँडा चाहिँ यो डाँडा पुगेर तेर्सो लाग्नुपर्ने छ। अब यो गाँठे अहिले 5:30 भएको छ। अब उकालोहरू उक्लिसकेर अब थोरै ओह्रालो ओह्रालो झरेर हामी साल्पा भन्ज्याङ पुग्छौँ। त्यहाँबाट चाहिँ आधी घन्टा जस्तो पुग्दा चाहिँ पोखरी नै पुगिन्छ है। अब हामी आज के गर्छौँ भन्ने कुरा तपाईँहरूलाई अब एकछिनमा देखाउनेछौँ है त। पछाडि पनि आउँदैछ टोलीहरू होइन।
कस्तो लाग्यो त मै खिचिदिन्छु।
मैले एकदम रमाइलो
तपाईँलाई कस्तो लाग्यो यो उकालो भन्नुहोस् त?
मलाई
लौरेको उकालो राम्रो कि यो उकालो?
लौरेको राम्रो।
लौरेको राम्रो है।
यो त
डिस्टेन्स टाढो भए पनि मेबी यो ढुङ्गाको बाटोले होला है यस्तो भएको कि के लाग्यो तपाईँलाई?
यो यस्तो क्या, अघि चाहिँ अब बिहान भयो होइन, तागत थियो होइन,
हजुर हिँड्दै जाउँ न। हजुर
जोसमै चढियो क्या।
हजुर।
यहाँ राखो राखो अहिले भात पनि सिद्धियो क्या र। अनि यो गाह्रो भयो, तलसम्म त ठिकै थियो, यो माथि आइपुगेपछि अब त सिद्धियो होला सिद्धियो होला भनेर त्यो भातको रसहरू पनि सबै सिद्धियो क्या र है। एनर्जी नै सकेर अनि गाह्रो भयो। बल्ल उकालो आइपुग्यो। अब परसम्म पुग्ने ताकत पनि छैन।
त्यस्तो होइन, फाइनली we made it.
यस
पुग्छ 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 पुग्छ, don't worry.
असिना पानी परेको छ होइन, हिउँ पनि परेको छ, चट्याङहरू पनि हान्दै थियो। अहिले चाहिँ हेर्न सक्नुहुन्छ असिनापछि हिउँ पर्दैछ है साथीहरू। अब हामी साल्पा एकै मिनटमा पुग्छौँ। माथिदेखि अग्लो डाँडा सिलिचुङ ल, हिउँ पनि पर्दैछ, हेर्नु होला। ल ए हिउँ हो यो सबै मुनिको। हामीलाई साल्पा सिलिचुङ माङले अब हामी चिसो चिसो ठाउँ हुँदै आएको होइन, नुहाएको थिएन, उहाँहरूले हामीलाई बसाइदिनु भएको छ। ल असिनापछि हिउँ परेको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। ल हिउँ परेछ है फुरुरु, हिउँ पऱ्यो हुरुरु, के पो हिमालय पारी। हामी चाहिँ अहिले 6:30 बजे हाम्रो यो साल्पा पोखरीको यो बस्ती भन्ने भएको ठाउँमा आइपुगेका छौँ है। हामी 6:30 बजे यहाँ आइपुग्यौँ, कुलुपङ्ख भन्ने ठाउँमा आइपुग्यौँ होइन। यहाँदेखि पोखरी अब कति मासतिर छ? 15 मिनट। हामी यहाँदेखि चाहिँ 15 मिनट लाग्छ अरे साल्पा पोखरी पुग्नु। हामी चाहिँ भोलि 6 बजे उठेर लाग्नेछौँ होइन। आज हामी
पोखरी मात्रै हो, सिलिचुङ त चढ्नु सक्दै
रावा धापदेखि हामी 12 बजेतिर हिँडेको थियौँ होइन। अहिले यहाँ 6:30 बजे आइपुगेको थियौँ। र हामीलाई बाटोमा यहाँ चाहिँ असिनाले हिउँ, असिनाले कुट्यो होइन, चट्याङहरूले पनि झन्झन्डै लाग्यो। र असिनापछि चाहिँ अहिले हिउँ पर्दैछ बाहिर है। अब हिउँ भोलि म देखाउने छु। आज चाहिँ अब हामी भित्र पस्यौँ।
तपाईँहरू है।
हस् हस्, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। अनि
हल्ला नगर्नु नि।
अब असिनाले भक्कु कुटेको छ होइन। अब हामी चाहिँ आज यहाँ चाहिँ दिदीको यो साल्पा पोखरीको छेउको लजमा बसेको छौँ होइन। तपाईँहरूको के कस्तो रह्यो अनुभव भन्नु पऱ्यो लु, पालै पालो।
गाह्रो पनि भयो, सजिलो पनि भयो।
अनि अरू असिना पानी पर्दा कस्तो लाग्यो?
असिना पानी पर्दा गाह्रो भयो है, गाह्रो भयो।
म एउटा कुरा भन्छु ल, हामी भनेको चिसो चिसो ठाउँ हिँड्यौँ नुहाइनौँ होइन। साल्पा सिलिचुङ आउनुभन्दा अगाडि चाहिँ हामीलाई यो पर्स्याएको हो क्या, चोखाइदिएको।
अघि हामीले भनिसकेको
ए
बाटोमा हामीले
दिदीको उमा छौँ होइन, यो दिदीको लज भनौँ न। अनि दिदी हजुरको शुभ नाम? हजुर, पासाङ शेर्पा। यो ठाउँलाई चाहिँ के भनिन्छ हजुर?
कुलुपङ्खो।
कुलुपङ्खो। अब भोलि सिलिचुङ त चढ्नु सकिँदैन होला है?
तर घाम लाग्यो भने त सक्छ कि त।
घाम लाग्यो भने चाहिँ पक्लिन्छ।
पक्लिन्छ।
ल हेर्नुहोस् है। अनि ए अब यहाँदेखि दोभाने बाटो चाहिँ कताबाट जान्छ? दोभाने त्यहाँबाट हुँदछ। कति घन्टामा पुगिन्छ दोभान?
तलबाट त
3-4 घन्टा। त्यहाँदेखि गाडी पाइन्छ नि?
पाउँछ।
ए
गाडी पाउँछ।
अनि दिदी, यो तपाईँहरूले यो रासनहरू चाहिँ कहाँदेखि ल्याउनुहुन्छ?
रासन हामीले त उता सोलुबाट।
सोलुबाट?
सोलु बुङबाट।
ए कता हो सोलु चाहिँ? खोटाङ सिद्धो?
खटाङ सिधै पर्छ।
ए यता खोटाङ, यता सङ्खुवासभा, यता भोजपुर, उता सोलु।
खच्चरले ल्याउँछ होला नि दिदी?
हजुर, होइन नि, मान्छेले।
खच्चरले ल्याइदिने हो? मान्छेले?
गाडी भएको ठाउँसम्म कति घन्टा लाग्छ झर्नु? त्यो गाडी भएको ठाउँसम्म यहाँदेखि झर्नु कति लाग्छ?
के चाहिँ त्यो बजार भनेको?
होइन के गाडी पाउने ठाउँमा झर्नु कति घन्टा लाग्छ?
गाडी पाउने ठाउँ दिनभरि लाग्छ।
एक दिनमा पुगिन्छ?
एक दिनभरिमा हिँड्नु सक्दैन।
हिँड्नु सक्नेलाई होला नि? सोलुको कुन ठाउँ पुग्छ यता? बुङ।
हजुर, सोलुको बुङमा मात्रै गाडी पाउँछ, त्यहाँदेखि त
एकै दिनमा काठमाडौँ त्यहाँदेखि है?
एकै दिन।
अनि यहाँ चाहिँ तपाईँ बस्नुभएको यो उ गर्नु सञ्चालन गर्नुभएको चाहिँ कति भयो समय?
हामी त 5-6 वर्ष भयो।
5-6 वर्ष भयो?
5-6 वर्ष भयो हुनु त। अनि
ए अनि अहिले एक्लै हुनुहुन्छ?
हजुर, एक्लै अहिले आएको।
अहिले एक्लै हुनुहुन्छ? अब 2-3 गतेदेखि तपाईँको 5-6 गतेसम्म यहाँ चाहिँ मेला जस्तो लाग्छ। सुम्नीमा पारोहाङको प्रतिमा राख्ने भन्दैछ कि 5 गते 6 गते व्यापक हुन्छ त्यतिखेर, 300-400 मान्छे आउँछ। अनि यहाँ पानी चाहिँ कहाँबाट अहिले ल्याइराख्नु भएको छ? पोखरीकै? पोखरी कत्रो छ? त्यहाँ नुहाउनु सकिन्छ?
पोखरीमा नुहाउनु हुँदैन।
होइन, पानी निकालेर?
पानी निकालेर त त्यहाँ अलिक जुठो कोर्छ र यताको तेर्सोमा पर बजार, नयाँ बजार, अलिक माथिको पनि त्यो पोखरीमा फोहोर हुन्छ र माथिबाटको बजार तल सधैँ भएको बजारको सिधा तल मुनि अहिले सारेको छ।
ए त्यहाँ चाहिँ सारेको छ?
त्यहाँ चाहिँ
नुहाउनु त तर सकिँदैन त होला यस्तो जाडोमा है?
होइन, बिहान त तातै छ। आज भैया हुरीबाट चलेर पो नभए त होइन,
ए यो पोखरीको पानी बिहान चाहिँ तातो हुन्छ?
होइन नि, तातो त छैन नि।
ए
हुन त तातो छैन, नुहाउनु त पाउँदैन, दर्शन मात्रै गर्नु पाउँछ।
अनि विशेष यो साल्पामा चाहिँ के के चढाउँछ, चढाइने गरिन्छ?
चढाउनु त फुलहरू, के जति अगरबत्तीहरू, फुल अनि अगरबत्ती।
भोकहरू त लाग्दैन नि होइन? भोक त लाउँदैन नि?
लाउँदैन। त्यो त
हजुर हजुर, हस् ल। ल है, पुरै हिउँ छ साथीहरू, अहिले अँध्यारो छ होइन, भोलि म देखाउने छु। कुलु पोङ्खो पुल तालु खोली पिलुङ मुन्दुम पदमार्ग यहाँलाई हार्दिक स्वागत छ। कुलुपु साल्पा विकास है। अगाडि चाहिँ माने रहेछ होइन, अरू त यस्तै हो। हिउँ चाहिँ हेरौँ न, हिउँ हिउँ हिउँ।
बाँकी ल। ल साथीहरू, अहिले चाहिँ बिहानको 6 बजेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ रातभरि असिनाले हामीलाई कुट्यो है। अनि अलिअलि हिउँ पनि फुरफुर झरेको थियो। तर आज चाहिँ उपलब्धि भनेको चाहिँ एकदमै खुल्ला मौसम छ होइन। अब सिलिचुङ चढ्नु सकिन्छ सकिँदैन है, तपाईँहरू हेर्नु सक्नुहुन्छ यो असिना, रातिको असिना। यो अब यसले माथि चढ्दाखेरि यो चिप्लिने सम्भावना कतिको छ भन्ने कुरा होइन। तर खासै हेर्दा त ऊ माथिको चाहिँ सिलिचुङ डाँडा हो होइन। खासै हेर्दाखेरि हिउँ छैन, भरे 8-9 बजीसम्ममा यो घाम लाग्यो भने पक्लिहाल्छ होला। यो साल्पा चाहिँ यहाँदेखि थोरै मासतिर रहेछ होइन। यो चाहिँ साल्पा लेक रहेछ। अहिले चाहिँ हामी यो कुलुपङ्खोमा छौँ। अनि यहाँदेखि उता चाहिँ सोलुखुम्बु रहेछ है। अनि यहाँदेखि यो उतापट्टि गयो भने चाहिँ यो घरको यताबाट ओह्रालो झऱ्यो भने चाहिँ त्यो घरै भनौँ न चाहिँ भोजपुरमा रहेछ। तर यो घर चाहिँ सोलुखुम्बुमा रहेछ। अनि खोटाङ भनेको यो डाँडा खोटाङ हो। अनि यो सिलिचुङ डाँडादेखि उतापट्टि फेरि सङ्खुवासभा भयो। भनेपछि यो 4 जिल्लाको छेउमा रहेछ है। सिलिचुङ यहाँ छ। सिलिचुङ चाहिँ 4158 लगभग 4200को हाइटमा छ। र यो हिमशृङ्खलाहरू यो माउन्ट एभरेस्ट, मकालु, पुमरी, कञ्चनजङ्घा, मेरा र चामलाङ देखिँदो रहेछ है। टाइम टेकन बिलबाटे टु साल्पा 1 घन्टा, साल्पा टु सिलिचो 2 घन्टा, साल्पा टु कुलुपङ्खो भनेको 20 मिनट रहेछ। म तपाईँहरूलाई यहाँ देखाउने छु होइन। यो माने रहेछ यहाँनिर कुलुपङ्खोमा। अब ब्याट्री पनि सकिँदैछ, घाम झुल्किरहेछ, सनराइज हेर्न सक्नुहुन्छ। यो काले हामीसँग ऊदेखि पछ्याएको होइन, मनुयुमाहरू उता हुनुहुन्छ। अनि यो कालीले चाहिँ हामीलाई हिजोदेखि अस्तिको दिनदेखि पछ्याएको है। अनि यो जुन काग छ, कागले हामीलाई टेम्केबाट पछ्याउँदै पछ्याउँदै आएको थियो होइन। अचम्मको कुरा के भने यसले चाहिँ हामीलाई साल्पा बोलाएको रहेछ। यसको ग्रुप पनि छ 8-9 वटाको। अनि हेर्न सक्नुहुन्छ हिउँहरू। हामी चाहिँ हिजो यताबाट आएको होइन, यताबाट आएको। असिनाले धोबी चुटेको थियो, झोलैभरि असिनै असिना थियो होइन, हेर्न सक्नुहुन्छ। ल अब हामी साल्पातर्फ अघि बढ्नेछौँ। यो कुलुपङ्खो चाहिँ 3348को हाइटमा रहेछ। यहाँ पनि देख्न सक्नुहुन्छ है, असल खर्क यताबाट जाँदो रहेछ। ग्याङ खर्क र असल खर्क 3612। सोलु लुक्ला पनि जान्छ है। मयुङ डाँडा हिजो आएको, दोभाने भनेको भोजपुर, अनि साल्पा सिलिचुङ चाहिँ अब यता रहेछ है। ल भनेपछि यो चारवटा सिमाना खोटाङ, भोजपुर, सोलु अनि सङ्खुवासभाको ठ्याक्क सेन्टर पोइन्टमा साल्पा पोखरी पर्दो रहेछ। हामी चाहिँ अब यो बाटो झर्छौँ है, दोभाने। अब यहाँ हामीले खाना खाथ्यौँ। त्यहाँ अब हामी हिसाब किताब गरेर अब हामी अघि बढ्छौँ है त। ब्याट्री पनि सेभ गर्नुपर्ने छ है। तपाईँहरूलाई साल्पा र सिलिचोङ चढ्नुपर्ने छ है, देखाउनु पर्ने छ। अब अघि बढ्दाखेरि हेरौँ है त, भेटौँ है त।
ए बतास पानीले साह्रै दुःख दिन्छ नि, जुठो गर्नु हुँदैन। यसो गएर यसो दर्शन चाहिँ गर्नुपर्छ। यतैबाट हात खुट्टा धोएर गएर, हात मुख धोएर गएर यसो दर्शन चाहिँ गर्नुपर्छ। यसो
गर्नुपर्छ। त्यो पोखरीको पानी चाहिँ छुनु भएन?
होइन, छुँदा केही हुँदैन, ऊ धुनु मात्रै हुँदैन।
ए।
अनि यसो
त्यो अलिकति हाम्रो घरमा पूजा गर्नु लानु हुन्छ।
लग्दा लग्दा हुन्छ, लग्दा पनि हुन्छ, हामीले त्यहाँ खाँदा हुन्छ। हामीले लिएर त्यहाँदेखि नै खान्छौँ। अनि त्यहाँ जुठो पाठो गर्नु मात्रै हुँदैन।
अनि जुठो पाटो गऱ्यो भने चाहिँ के हुन्छ अरे?
हावा बतास चलेर हावा बतास बाँड भैलो पो गर्छ।
बाँड भैलो हुन्छ है जुठो भयो भने?
बाँड भैलो गर्छ, बतास पानीले झन् झनै यो डेराहरू लगिहाल्छ।
त्यस्तो आउँछ हावा?
कम्ती त होइन। कोही कोही अब यो हान्छ नि।
यो चट्याङहरू पनि हान्छ?
त्यहाँ ऊ जुठो चाहिँ त्यहाँ के छ, त्यो छ्याङ चाहिँ त्यहाँ त हुँदैन।
ए, जाँड चाहिँ लानु हुँदैन?
रक्सी चाहिँ केही हुँदैन, फेरि जाँड चाहिँ हुँदैन। जाँड चाहिँ कोही कोही त पऱ्यो भने त चट्याङ पनि लाग्छ नि, पर पर त हेरेपेर मान्छेले, यताबाट कहाँ कहाँको मान्छेले हेरेपेर पोखरीमा त ऊ के छ त्यो धुपको कुण्ड, धुपको कुण्ड उल्लो हुनुपर्ने, छ्याङले बसाएको छ र चट्याङले हानेर माथि सिलुचुङ जाने मान्छे त गुल्टेर तल तल आएर 2 दिनमा पनि ज्यानै आएन।
आम्मा, त्यस्तो हुन्छ है?
2 दिनमा पनि ज्यानै आएन र यहाँ आएको र त्यसको भोलिसम्म मेरो घरमा काम्दै बसिरह्यो, दुईजना त काम्दै बसिरह्यो, कुरै बोल्दैन, काम्दै बसिरह्यो। मैले त लाज, तपाईँ जतिको आइमाई रहेछ, अनि छोरा हो कि के हो, अलिक तन्दुरी बोल्नु पनि बोल्दैन, कामिर। मैले त साह्रो पो लाग्यो कि क्या भन्दा चिया खुवाउँदा खुवाउँदा सुपहरू खुवायो, चियाहरू खुवायो। झन् त्यसको भोलि पहिले भोलि त आयो। चट्याङले माथिबाट लडाइँ पठाएछ र। झोला पनि, उसको झोला पनि यो टेकिनको तपाईँको जस्तै सट्टु लागेको छ, त्यो पनि भिजिहालेछ र त्यत्तिकै आएछ यहाँ। अनि खायो खाएर अनि पैसा त झोलामा बस्छ भन्दा कहाँ पैसा चाहिँ पर पर छोडेर मान्छे चाहिँ आउँछ भन्दै कराएको र लिनु जान्छु भन्दै बिहान त गएको त ज्यान आएपछि लिएर आयो।
2 दिनसम्म ज्यानै हराएको?
ज्यानै हराएको छ।
आमामामा।
चट्याङले अनि माथि डङ डङ डुङ डुङ गरेर तर्सिएर भरुङ भुरुङ लडेर आएछ। झनै कसो भिर कटाएन।
अनि यता दुध
सामानहरू ठिक पार्दा ओर्दा यसो चिया सिया पिएर अघि बढ्दाखेरि 7 बजेको छ होइन। अब हामी चाहिँ साल्पा सिलिचुङतर्फ अघि बढ्यो होइन। ल, यस्तो छ है साथीहरू बाटो चाहिँ। साथीहरू आउँदैछ पछि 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 होइन। हामी चाहिँ पूजाको सामानहरू मात्र लगेको छौँ यता। अब तपाईँहरूलाई म पोखरी अवलोकन गराउँछु होइन। यस्तै छ यो चाहिँ बाटो चाहिँ यस्तै हो, ढुङ्गा ढुङ्गा छ। सम्म सम्म चाहिँ हिउँ परेर, हिउँ होइन, यो असिना परेर अलिक बाटो चिप्लो चिप्लो होला भन्ने लागेको छ। तर फर्स्ट स्टेपमा हिँडेको चिप्लो हुँदैन, जति पछि आयो त्यति चाहिँ चिप्लो हुन्छ। हामी हिँडेको करिब 15 मिनटमा यस्तो छ है। यो डाँडाको उतापट्टि हुनुपर्छ साल्पा। साथीहरू पछि पछि आउँदैछ। 28% छ होइन, त्यही भएर म एकदम कम्ती कम्ती देखाउने प्रयास गर्दैछु। तर बाटो भन्ने यस्तै हो होइन। त्यो अघि हामी बसेको ठाउँदेखि अलि उकालो उकालो हुँदै आउनुपर्छ होइन। अब 5-10 मिनटमा त पुगिन्छ पनि होला भन्छु, किनभने त्यहाँबाट हिँड्दाखेरि यहाँबाट 15-20 मिनट लाग्छ भन्थ्यो। हामी हिँडेको 15 मिनट भयो, अब 10 मिनट जतिमा त पुगिन्छ होला हाम्रो हिँडाइले। सिलिचुङ है, त्यसकै फेदमा साल्पा छ। यो जुन बार लाग्छ पर होइन, यो बारको उतापट्टि हुनुपर्छ साल्पा, जहाँसम्म मलाई लाग्छ। यहाँनिर हिउँ होइन, मजाले आएको छ हिउँ भन्दा पनि यो त असिना हो। यो पनि अलिअलि पर्नु खोज्दैथ्यो, रोकियो। यस बाटोमा राम्रोसँगले पानी परेर हामीलाई के भन्नु अब पर्स्याउनु भएको छ, चोख्याउनु भएको छ होइन। सिलिचुङ माथि आकाश छोएर बसिरहेको छ। अब हामी चाहिँ सिलिचुङ चढ्छौँ कि चढ्दैनौँ, अब अहिले सल्लाह गर्छौँ होइन। सकभर म चाहिँ चढ्ने मा छु तर्खरमा। यसरी गोठहरू रहेछ यो साल्पा पोखरीको छेउमा। यहाँ आएर तपाईँहरूले ओछ्याउने र सिरक ल्याउनु भएको छ भने मजाले सुत्नु सक्नुहुनेछ। र तपाईँहरूले अझै टेन्ट पनि ल्याउनु भएको छ भने यो भित्र मजाले तातो भएर सुत्न सकिनेछ। यो सिलिचुङदेखि उता चाहिँ चाइना पनि भनिन्छ, यो सिलिचुङ नै बोर्डर हो भन्छ है। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यहाँदेखि उता सङ्खुवासभा जिल्ला पर्छ कि जस्तो लाग्छ। राम्रो छ गोठहरू, तर मर्मत गर्नुपर्ने अवस्थामा रहेछ। त्यहाँ अझ एउटा त्यो सायद स्वास्थ्य शिविर हुनुपर्छ कि यो साल्पा सिलिचुङको एउटा संस्था हुनुपर्छ यो संरक्षणको लागि, साल्पा संरक्षणको लागि। अब हामी यहाँबाट पोखरी हेर्नेछौँ।
है, यहाँदेखि चाहिँ पर रहेछ, त्यही भएर ऊ यो मानेको उतापट्टि हो कि, त्यही अनुसार उतै देखाउने कोसिस गर्छु है त। सही हेर्नुहोस् है, सिलिचुङ सेताम्मे भएको छ रातिको असिनाले। र यो हेर्दा भूगोल हेर्दाखेरि यो पोखरी जस्तो छ हेर्दाखेरि। ल ल ढान। साल्पा आयो हो साल्पा राजा, साल्पा रानी, नमस्कार। ल हेर्नुहोस् है, त्यहाँबाट आएको होइन, परदेखि यो माने यहाँ रहेछ। यो चाहिँ कम्प्लिट भएको रहेछ। बाटोको मानेहरू चाहिँ विशेष कारणले गर्दाखेरि इन्कम्प्लिट रहेछ। अब हामी चाहिँ पोखरीतर्फ झर्दैछौँ है। यो माथिबाट देखेको पोखरी हो। अब तल झरेर हामी दर्शन गर्नेछौँ। ल है साल्पा सिलिचुङ राजा, सुम्निमा पारोहाङमा सत्य हामी हजुरलाई दर्शन गर्न आयौँ हो। हामीलाई शक्ति दिनुहोस्, हामीले चिताएको कुराहरू सबै पुरा होस्, हाँकेको ताकेको चिताएको कुराहरू एकदमसँगले पुगोस् है। ल है, जय सिलिचुङ राजा, जय सिलिचुङ रानी, सत्य महागुरु। ल है, आयौँ है हामी त हजुरको दर्शनमा, हजुरको शरणमा। सत्य सत्य ला शक्ति गुरु, शक्ति गुरु, सत्य सत्य है ला चोक्लुङ चोक्लुङ। एकदमै खुसी लागेको छ है। मेरो लाइफकै वान अफ the most, यो के भन्नु नि, मेरो वान अफ the most एउटा इच्छा होइन, मेरो आज सफल भएको छ। मेरो धेरै समय अघिदेखि साल्पा आउने चाहिँ एकचोटि धोको थियो होइन, त्यो आज पुरा भएको छ। त्यो एकदमै खुसी लागेको छ, एकदमै हर्षित छु आज म। है सत्यको पोखरी, साल्पा पोखरी आयौँ है, हामी आयौँ। यहाँ चाहिँ सखुवाबाट हिँड्दाखेरि 3 दिन लाग्दो रहेछ है मुन्धुम ट्रेलको बाटो आउँदा। र यता तपाईँहरू कि त सखुवाबाट आएर यो फेदीको बाटो जानु सक्नुहुन्छ है। फेदी चाहिँ तपाईँहरू आज दर्शन गर्नुभयो भने भरे गाडी पाउनुभयो भने टुम्लिङटारसम्म पुग्नुहुनेछ होइन। र यदि म मुन्धुम ट्रेल चाहिँ फर्किँदाखेरि जान्छु भन्नुभयो भने दोभानेबाट आउनुभयो भने, यता टुम्लिङटारबाट आउनुभयो भने फेदीसम्म चाहिँ गाडी आउँछ अरे होइन। तपाईँहरू दर्शन गरेर जाँदाखेरि चाहिँ तपाईँहरू 2 दिनमा पुग्नुहुनेछ, किनभने ओह्रालै ओह्रालो छ होइन, एक दिनमै मयाङ पुगिन्छ। र जसरी पनि चखेवा आउँदा चाहिँ अलिक नसकिने रहेछ, त्यो लाहुरी उकालो, मयाङदेखि लाहुरी उकालोको उतापट्टि बस्नुपर्ने हुँदो रहेछ, कि त लाहुरी कटेर यता रावाधापमा मात्रै पानी पाइँदो रहेछ है। पानीको एकदमै समस्या छ यो बाटोमा चाहिँ। अनि रावा धापदेखि एकैचोटि यो साल्पामा पानी पाइँदो रहेछ। अनि बिचमा त्यो निकासा भन्ने ठाउँमा पनि कता पाइन्छ अरे। त्यहाँ तपाईँहरूले बोर्ड हेर्नुभयो भने, त्यहाँ कसैलाई सोधपुछ गर्नुभयो भने, स्थानीय अथवा गाइडहरूलाई, पोर्टरहरूलाई सोधपुछ गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ कता पानी छ अरे। हामीले चाहिँ त्यहाँ पानी देखेन र एकैचोटि यो साल्पाको छेउमा पर एउटा कुवा जस्तोमा रहेछ है, त्यो पनि अलिअलि धमिलो धमिलो छ। र पनि त्यस्तै भए पनि उघाएर एकदमै चिसो खाइयो पानी। अनि राति साल्पा, यहाँ साल्पाको छेउमा आएपछि चाहिँ होमस्टेहरू रहेछ है, होमस्टे गोट स्टेहरू रहेछ, त्यहाँ चाहिँ खायौँ है। अब हेर्नु साल्पा लगभग आइपुग्यो, साल्पा पोखरी। ल हेर्नुहोस् साल्पा पोखरी। मेरो फोन पनि अफ हुन लागेको छ है। अब भने सिलिचुङ चढ्यो भने एक दुई झलक देखाउँछु, नत्र यहाँदेखि सिलिचुङ चढ्नु सक्नेलाई 2 देखि 2.5 घन्टा लाग्छ अरे है। अलिक नसक्नेलाई चाहिँ 3 देखि 4 घन्टा लाग्छ भनेदेखि झर्दाखेरि चाहिँ 1-1.5 घन्टामा झरिसकिन्छ भन्ने चाहिँ हामीले गुगल म्याप्सहरूबाट अथवा यहाँ चाहिँ म्याप रिडिङहरूबाट अनि स्थानीयबाट पनि हामीले जानकारी पाएका छौँ। र साल्पाको एकदमै अद्भुत एउटा शक्ति चाहिँ के रहेछ भन्दाखेरि पोखरीमा कसैले फोहोर मैला गरो अथवा हेला हिंसा गरो, अविश्वास अपत्यार गरो भने चाहिँ एक्कासी हावाहुरी बतास चट्याङ असिना पुरै हिल्ला भिल्ला त्यो गौठहरू नै उडाउने गरी घर नै उडाउने गरी आउँछ अरे है। यहाँभन्दा केही समय अगाडि एउटा मान्छेले चाहिँ अपहेलना गरेर यहाँनिर चाहिँ जाँडको छोक्रा उमा फालिदियो अरे होइन। शुद्ध दुध मात्रै चढाउनुपर्छ र यहाँनिर दुध कुण्ड चढाउनुपर्छ अरे होइन। अनि मान्छेले चाहिँ अपहेलना गरेर अघि बढेछ। साल्पाको यो सिलिचुङ उकालो निस्किँदै गर्दाखेरि एक्कासी हावा हुन्डरी आएर चट्याङ आएर त्यो मान्छे चाहिँ अत्तालिएर लडेपछि 2 दिनसम्म चाहिँ होस आएन। त्यसपछि होस आएर चाहिँ अनि तातो पानीहरू पिलायौँ खिलायौँ। अनि होस आएपछि चाहिँ उसको सामानहरू सबै यहीँ थिएछ, सायद उसको साथीहरूलाई परको त्यो अघि हामी बसेको ठाउँसम्म लगिदिएको हुनुपर्छ होइन। ल ब्याट्री लो भन्ने एउटा म्यासेज आइसकेको छ। म यहाँनिर चाहिँ मेरो साथीहरूलाई पर्खिनेछु। यहाँनिर चाहिँ एउटा मानेको अवशेष पनि रहेछ। एकदमै यो उचाइमा रहेको साल्पा पोखरी र सिलिचुङ त करिब 4200 मिटरमा रहेको छ होइन। एकदमै चुनौतीपूर्ण छ मान्छे चढ्नु। ल हेर्नुहोस् है, अब हामी पोखरी परिक्रमा गरिसक्दा त मेरो साथीहरू पनि आइपुग्छ होला होइन। म परिक्रमा गर्नेछु। यो चाहिँ यतापट्टिबाट देखेको छ भनेदेखि उतापट्टिबाट पनि म देखाउनेछु। यहाँनिर चाहिँ सुम्निमा पारुहाङको एउटा केही रहेछ होइन। किराँतीको मुन्दुम अनुसार सृष्टिको उत्पत्ति तथा सृष्टिको उत्पत्ति केन्द्र स्थान यहीँ साल्पा पोखरी र सिलिचुङ मुन्दुमी सायासिर हो। यही साल्पा सिलिचुङमा नै किराँती सृष्टिकर्ताहरू रिभ्यामा र रिकापाको अनि सुम्निमा पारुहाङको उत्पत्ति भई मानव सृष्टिको उत्पत्ति गराउनु भएको थियो। मुन्दुम अनुसार यही साल्पा सिलिचुङमा सृष्टिको उत्पत्ति र मुन्दुमको उत्पत्ति भएको हो। किराँती सृष्टिकर्ताहरू रिकापा र रिभ्यामाहरू नै साल्पा राजा र साल्पा रानीको रूपमा लिने गरिन्छ। किराँतीको मुन्दुम अनुसार यो सृष्टिको उत्पत्ति र मुन्दुमको उत्पत्ति भएको साल्पा सिलिचुङमा सृष्टिकर्ताका रिकापा र रिभ्यामाहरू नै साल्पा राजा र रानीको रूपमा लिने गरिन्छ। किराँतीहरूको मुन्दुम अनुसार यो सृष्टिको उत्पत्ति भएको र मुन्दुम उत्पत्ति भएको साल्पा सिलिचुङमा सृष्टिकर्ता सुम्निमा पारुहाङको सम्मानमा सुम्निमा पारुहाङको शिला प्रतिमा स्थापना गरिएको हो। सौजन्य मूल घरे कान्छा राजेन खिम्बुले राई, भोजपुर अरुण गाउँपालिका 4, रियाङ भोजपुर, हाल बेलायत। ल यस्तो रहेछ है। रिकामा र रिभ्यामा चाहिँ यो साल्पा राजा साल्पा रानी भनेर चाहिँ चिनिने रहेछ। साथीहरू, घन्टे त्रिशुल चाहिँ यहाँ नजिक चढाइने गरिँदो रहेछ। हेर्न सक्नुहुन्छ है, घन्टे त्रिशुल अत्याधिक रूपमा छ। यहाँ पोखरीमा पनि छ है त्रिशुलहरू। फोहोर मैलाहरू पनि देखियो। कृपया यो फोहोर मैला चाहिँ यस्तो नगरिदिनु होला। यो धुपको प्लास्टिकको फुलहरू कृपया सफा गरिदिनु होला होइन। यस्तो नगर्नु होला। पोखरीमा आफूले गरेको पूजा अनुष्ठानको आफूले सफा गरौँ। र यो चाहिँ देखिएको छ यता पूर्वपट्टि पर्दो रहेछ। यहाँबाट चाहिँ पोखरी निकै विशाल देख्न सकिन्छ हाम्रो यो साल्पा पोखरी है। बर्खामा चाहिँ अझै यो माथि माथिसम्म पुग्छ भनेदेखि हिउँदोमा चाहिँ यो चैत वैशाखमा चाहिँ अलिक तल सतहसम्म आउँछ अरे। हामीभन्दा अगाडि दर्शन गरेर अघि बढ्नु लागिराख्नु भएको छ होइन। म साथीहरूलाई पर्खेर बसिरहेको छु। ल हामीले पोखरीको परिक्रमा गर्दै पोखरीको पारिपट्टि पुगेका छौँ होइन। हेर्न सक्नुहुन्छ यहाँबाट पनि अति सुन्दर अति रमणीय देखिन्छ है। पोखरी चाहिँ एकदम सफा एकदम चोखो निदो राख्नुपर्ने हुन्छ। अलिकति यहाँ कसैले जुठो पाठो गऱ्यो भनेदेखि एक्कासी देखाइहाल्छ अरे हावा हुन्डरी एकदम चट्याङ आधी बेरी आउँछ अरे, त्यही भएर पोखरी चाहिँ एकदम चोखो राख्नुपर्छ। यो वालभन्दा उता सकभर कसैले नै पूजा नगर्नु होला। हामीले यो ठाउँमा पूजा गरेर आयौँ होइन, हाम्रो भाकलहरू बुझायौँ। र अब हामी सिलिचुङ माथि शिर चाहिँ चढ्दैनौँ। यहाँ माथितिर सिलिचुङको भाकल बुझाउने ठाउँ छ है। हामी त्यहाँनिर चाहिँ हाम्रो सिलिचुङको भाकल बुझाएर हामी चाहिँ अब फर्किनेछौँ है त। ल यहाँबाट हेर्दा चाहिँ साल्पा झन् झन्डै वाबु शैलीमा देखिँदो रहेछ है, चिन्डो चिन्डो खाले देखिँदो रहेछ। अनि यता तिमीहरू आउँदै हुनुहुन्छ होइन। अब हामी चाहिँ सिलिचुङ यो उसले गर्दाखेरि असिनाले गर्दाखेरि चढ्नु सकिँदैन, त्यही भएर यहाँ माथितिर बुझाउने ठाउँ छ अरे होइन। त्यहाँ हामी गएर बुझाउनेछौँ र पोखरी परिक्रमा गरेर हामी अघि बढ्नेछौँ। अघि भनेको अब फर्किनेछौँ। यो कागले हामीलाई टेम्केबाट पछ्याएको होइन। ल माथिबाट हेर्दा चाहिँ साल्पा सिलिचुङ, ल माथिबाट हेर्दा चाहिँ साल्पा यस्तो देखिँदो रहेछ होइन। हेर्न सक्नुहुन्छ है, चिन्डो आकारमा छ, वरिपरि डाँडाको बिचमा जङ्गलको बिचमा छ होइन। यी हेर्न सक्नुहुन्छ हिउँ यस्तो छ है, तलतिर आउँदै हुन्छ हिउँहरू। अनि माथि चाहिँ सिलिचुङ हो होइन। यो हिउँभन्दा यो असिना चिप्लिने भएको कारणले हामी चाहिँ यहाँनिर एउटा देउराली रहेछ। सिलिचुङको भाकल चाहिँ यहीँ बुझाइन्छ अरे, माथि जानु नसक्नेहरूले। हामी चाहिँ जानु चाहिँ सक्ने हो, तर यो असिनाले गर्दाखेरि हामी चाहिँ अलिक जानु नसकेको अवस्था छ है। अब हामी यहीँ बुझाएर फर्किनेछौँ। 9:30 भएको छ, हामी तल लगभग 8:30तिर आइपुगेको थियौँ र पूजा गर्दा ओर्दा यता उता गर्दा अहिले ठ्याक्क 9:21 भएको छ है। माथि हेर्न सक्नुहुन्छ डाँडाहरू सेतै छ राति असिना परेर होइन। मौसमहरू अलिक आज खुल्नु सकेको छैन, घाम भन्ने चाहिँ लागिरहेको छ होइन। अब भरे दिउँसोसम्ममा चाहिँ के हुन्छ, यो हिउँ पग्लिसक्छ कि। तर आज हामी तल फेरि गाडी पाइयो भने चाहिँ टुमेङटारसम्म जाने सोच छ, अनि त्यहाँदेखि चाहिँ भोलि घर सुई। आउनु युमा आउनु, धेर छैन अब, यस्तो हुँदै आउनु, यस्तो हुँदै यताबाट आउनु न, ठ्याक्क यहीँ हो। ब्याट्री बिलो 10% रहेको छ होइन। अहिले 10:30 भएको छ। हामीले पूजाहरू पनि सक्यौँ होइन। यो हाम्रो साल्पाको अन्तिम झलक म देखाउँदैछु होइन, र सिलिचुङको पनि अन्तिम झलक हेर्नुहोला। र ब्याट्री पनि अब अफ हुन लागेको छ है, 6% छ। र हामी पनि अब तल हिजो बसेको ठाउँमा गएर खाजाहरू खाएर हामी चाहिँ अब बाटो लाग्छौँ है त साथीहरू। तपाईँहरू पनि एकचोटि साल्पा सिलिचुङ हुँदै आउनु होला है, मुन्धुम ट्रेलको बाटो। यदि सक्नु भएन भने फेदीबाट आएर मुन्धुम ट्रेल हुँदै जाँदा पनि हुन्छ होइन। मुन्धुम ट्रेलबाट फर्किँदा चाहिँ 2 दिन लाग्छ भने निस्किँदा चाहिँ 3 दिन लाग्ने हुन्छ। र हेर्नुहोस् है त अन्तिम झलक साल्पा पोखरीको। अब म यो मेरो भ्लगबाट बिदा हुन चाहन्छु। तपाईँहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला हाम्रो यो मुन्धुम ट्रेलको यो चारौँ एपिसोड होइन। टेम्के अनि चखेवादेखि मयुङ, मयुङदेखि रावाधाप, रावाधापदेखि यो साल्पासम्मको मैले एपिसोड 1, एपिसोड 2, एपिसोड 3, एपिसोड 4 गरेर देखाउने प्रयास गरेको छु है। तपाईँहरूले मुन्धुम ट्रेल सर्च गरेर पनि हेर्न सक्नुहुनेछ है त। अब हामी चाहिँ साल्पा अनि यता सिलिचुङ दर्शन गरिसकेर अब चाहिँ त्यो हिजो बसेको ठाउँमा खाजा खान्छौँ है। अनि त्यसपछि हामी बाटो लाग्छ। यो लगभग 3600को हाराहारीमा र माथि सिलिचुङ चाहिँ 4200को हाराहारीमा रहेछ। तपाईँहरू मुन्धुम ट्रेलबाट यदि आउन चाहनुहुन्छ भनेदेखि तपाईँहरूलाई 3 दिन लाग्छ होइन। र तपाईँहरू त्यहाँबाट आउनु सक्दिनँ भन्नुहुन्छ भनेदेखि तपाईँहरू फेदी यो टुम्लिङटारबाट अथवा दिङ्लाबाट फेदीसम्म बोलेरो गाडीहरू लाग्छ अरे, त्यहाँबाट बसेर भोलिपल्ट 4-5 घन्टामा यहाँ आइपुग्न सक्नुहुन्छ। र फर्किँदाखेरि चाहिँ अलिक ओह्रालो ओह्रालो पर्दो रहेछ, अलिक उकालो पनि हिँड्नुपर्छ। 2 दिनमा चफिया पुग्नुहुन्छ, त्यहाँबाट तपाईँहरू गाडी चढेर जान सक्नुहुन्छ होइन। यो साल्पा सिलिचुङ चाहिँ एकचोटि दर्शन गर्नै पर्छ। विशेष यो मुन्धुम ट्रेलको बाटो आउँदा चाहिँ एकदमै धेरै धेरै सुन्दर ठाउँहरू हेर्दै विभिन्न धामहरू हुँदै आउन सकिन्छ। र भन्दै म मेरो यो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, तन्दुरुस्त रहनुहोस्। जय देश, जय नेपाल।